खोला तर्दै चढेर वीर आउनुभयो दुखीको गाउँतिर। घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा लौ माया, चतुरले देख्ने गरी रुन हुँदैन।
हे विकट बस्ती देख्नलाई पाइया छ, ज्यानकै बाजी राखेर आइया छ। घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा लौ माया, चतुरले देख्ने गरी रुन हुँदैन।
हे सम्झी आँसु थाल्या छ झर्नु, कहिले वास्तै गर्दैनन् के गर्नु। घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा लौ माया, चतुरले देख्ने गरी रुन हुँदैन।
हे रहेछौ सन्दीप धेरै दुख पाएको, अझै छैन बिजुली आएको। घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा लौ माया, चतुरले देख्ने गरी रुन हुँदैन।
हे सरकारले नि छ माया मारेको, लाग्छ यो गाउँ कर्मैमा हारेको। घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा लौ माया, चतुरले देख्ने गरी रुन हुँदैन।
हे चुनाव आउँदा गफ मात्रै लाउनेले, गरिदेऊ विकास भोट माग्न आउनेले। घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा लौ माया, चतुरले देख्ने गरी रुन हुँदैन।
हे कोहीलाई बर्खा खोलाले लान्छ, कोही सुत्केरी बेथाले ज्यान जान्छ। घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा लौ माया, चतुरले देख्ने गरी रुन हुँदैन।
हे अध्यक्षज्यू अगाडि सर्दिनुस्, पहिलो माग छ बाटो पिच गरिदिनुस्। घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा लौ माया, चतुरले देख्ने गरी रुन हुँदैन।
हे अध्यक्षज्यू सुनिदिनुस् कुरा, अब हाम्रो हुन्छ कि माग पुरा। घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा लौ माया, चतुरले देख्ने गरी रुन हुँदैन।
ए बाँकी जीवन सुखैले भर्नेछन्, गाउँलेले नि श्रमदान गर्नेछन्। घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा लौ माया, चतुरले देख्ने गरी रुन हुँदैन।
हे पिर्न भएको चेपाङको कुल छैन, हिँड्दा बाटो खोलामा पुल छैन। घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा लौ माया, चतुरले देख्ने गरी रुन हुँदैन।
हे पानी बाटो बिजुली आओस्, अब दुःख कसैले नपाओस्। घाम जस्तो चम्किलो जुन हुँदैन, जति
हाम्रो पुरै घाउ घुमी फर्किनु, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन।
हे ठिक छ तिम्रा सुखी दिन जुराउला, यो कुरालाई विश्वभर पुराउला। घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन।
यतिखेर डाक्टर शिव सुवेदीको लय शब्द पुरुषोत्तम नेउपाने र भीमा कुमारी दुराले गाउनुभएको गीत घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, सत्तुरले देख्ने गरी रुन हुँदैन। यति पीडा छन् भनेर कसलाई के हुन्छ र, रुन त आफै छ। जोरदार ताली दिउँ डाक्टर शिव सुवेदी, पुरुषोत्तम नेउपाने भीमालाई।
निकै खुसी लागेको छ।
आफ्नै घरमा यसरी गाइएला भन्ने कल्पनै गर्नुभएको
सोचेकै थिएन यस्तो गाउन पाउला, इन्द्रेणी टिमसँग यसरी बसेर गाउन पाउला, कृष्ण दाइले भेट्न पाउला भन्ने यो सोचेकै थिएन।
यसरी इन्द्रेणी टिमले उपस्थित भएर यहाँको जुन गरिबको ठाउँमा आएर अत्यन्त गरिबलाई मन छुने, अत्यन्त चेपाङ बसोबास भएको ठाउँमा उपस्थित भएर यहाँ यस्ता गीतहरू ल्याएर सुनाइदिएको म कालिका 10 को वाराणसीको तर्फबाट म इन्द्रेणी टिमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज यो गीतले अत्यन्त मन छोएको छ। धेरै विकासको कुराहरूको लागि यहाँ आज गीत भनिएको छ। त्यो गीत सुन्ने बित्तिकै यो मन छ्या छ्या भएको छ। यो राज्यले गर्नुपर्ने काम छ। र एउटा म के सूचना गर्न चाहन्छु इन्द्रेणी टिममा, म वाराणसी निर्वाचित हुने बित्तिकै यस तलको बिचमा चाहिँ मैले पिच बनाइसकेको छु। यहाँ जुन अहिले आएको छ त्यहाँ पनि 5 करोड योजना मैले पुलको लागि पारिसकेको छु। यो बिचमा बाँकी छ। यो बिचमा पनि यो 3 वर्षको कार्यकालमा जबसम्म हाम्रो कृष्ण सरले पनि माथि निकायसम्म पुर्याइदिनुहोस्, म पनि त्यसको पहल गरेर यो यहाँका आम चाहिँ हाम्रो चेपाङ बसोबास जुन परिवर्तन गराउन म अत्यन्त जरुरी साथ म अगाडि बढ्नेछु।
हामी नेपाली जनताका बस्ती बस्तीमा जाँदाखेरिमा कुनै पनि अप्ठ्यारो महसुस नभइकन जनताको आत्मासँग आत्मा जोडेर हिँड्छौँ। यी बस्तीमा हरेक बस्तीमा यस्तो पीडा छ। ल हेर्नुहोस् त, यति अप्ठ्यारो ठाउँ छ यहाँ, यो बाबुलाई यस्तो छ। तपाईँको छोरा?
हजुर सर।
तपाईँ नाम के हो?
प्रेमजी चेपाङ।
प्रेमजी चेपाङ।
हजुर।
कति छन् बालबच्चा?
मेरो 3टा सर।
यो बाबु कुन हो?
यो जेठो नै।
जेठो नै?
होइन, पहिलो दिदी अनि यो जेठो छोरा।
यो बाबु मात्रै यस्तो?
हजुर।
के गर्नुहुन्छ उसलाई?
यसलाई अब के गर्नु सर, एकै ठाउँमा अब बस्ने, अब खाने, अरू खुवाइदिनु पर्यो, एकै ठाउँमा हो राख्ने। अब एकै ठाउँमा सर, दिसा
सधैँभरि एकै ठाउँ यस्तो? खै सरकारले केही दिएको छ कि नै?
त्यो हजुर, त्यो भत्ता छ।
अपाङ्ग कार्ड दिएको छ?
हजुर।
कति दिन्छ महिनामा?
त्यो महिनामा
3000 दिन्छ महिनामा।
3000 दिन्छ। के पुग्नु 3000?
के को पुग्नु, उसलाई बिहान बेलुक दबाई दिनुपर्छ।
कति खान्छ दबाई?
दबाई बिहान बेलुक दिनुपर्छ उसलाई। बिहान बेलुक उयो नछुटेकन दिनुपर्छ। त्यो छुट्यो भने तसै फेरि त्यस्तै बेहोसमा हुन्छ। मैले योभन्दा पहिला 8 वर्षको उमेरमा बेससँग ज्वरो आइकन बेहोस भएर ढलेपछि ढले ढले भयो। अहिले 18 वर्ष पुगिसक्यो यो मेरो बाबु। मैले काठमाडौँमा लगेर 18 दिन राख्दा पनि होसमा मात्रै फर्काइदियो, सुधारमा आउनु सकेन। म 5 लाख ऋण लागेको छ, आज पनि त्यो तिर्नु पनि मैले सकेको छैन। गाउँतिर उता यता गरेर साहुसँग ऋण सापट गरेर मैले उपचार गर्यो। यो चितवनभरिमा गरेको त अझै मैले हिसाब गरेको छैन, हिसाब गरिनँ मैले। अब चाहिँ 3 चोटि त सिटी स्क्यान मात्रै गर्यो बाबुलाई, 2 चोटि काठमाडौँको हस्पिटलमै, एकचोटि, दुईचोटि, 4 चोटि भइसक्यो यसपालिसँग त सिटी स्क्यान मात्रै।
8 वर्षमा केही पनि भएको थिएन?
8 वर्षको उमेरमा अलिअलि काम थियो, राम्रै हिँड्थ्यो, बसिरहन्थ्यो। भात आफै खाने, खाना आफै खाने, हिँड्ने, बाबा आमा भन्नु सक्ने नै थियो।
बाबु, हेलो हेलो, मलाई चिन्यो? महिनामा कति लाग्छ खर्च?
महिनामा अब लाग्छ नि, अब कति जान्छ कति जान्छ, अब त्यो त मैले हिसाब गर्दैन। एकचोटि गरेको मात्रै मैले 5 लाख चाहिँ लागेको, हामीले किनेरै खुवाउनु पर्ने हो।
कति लाग्ला एक महिना भन्नुहोस् त?
एक महिनामा 6 बोतल दिइराखेको छ अहिलेसम्म चाहिँ।
अब चाहिँ बढाउनु पर्छ भने।
ए बोतल कति पर्छ?
230 हो सर।
अरू पनि यो गाउँमा यस्ता बिरामी छन् कि नै?
छैन, यस्तो त छैन सर।
5 लाख ऋण छ, कसरी तिर्ने?
छ सर, छ। अब हामीले
अब कसरी तिर्ने र अब त्यत्तिकै अब उठाउन आउँछ, यस्तै अवस्था हेर्छ जान्छ। अब जे जस्तो भए पनि ब्याज पर्दैन, मलाई 100 मात्रै दिए नि हुन्छ भन्छ। अब सक्दो त म अब कमाएर तिरौँ भन्दा पनि अब श्रीमानको पनि त्यति अवस्था छैन, ट्र्याक्टरले किच्नु भएको छ, खुट्टा कमजोरी छ।
तपाईँलाई ट्र्याक्टरले किच्या हो?
हेर्नु न,
हजुर हजुर,
खै
खुट्टा देखाउनु न, हेर्नु न यहाँ।
ए ट्र्याक्टरले किचेरै यस्तो भएको छ। 9845999801 मा यो साजन चेपाङलाई सहयोग गर्न सक्नुहुनेछ। रु 30,000 हामी इन्द्रेणी फाउन्डेसनबाट दिन्छौँ। यति विकट ठाउँमा यस्तो छ जिन्दगी, 5 लाख ऋण भन्नुहुन्छ, यो जग्गै बेच्दा 5 लाख आउला जस्तो पनि छैन ठाउँ, कसरी तिर्लान् यो ठाउँमा? भरत चेपाङले धेरै विद्यार्थी राख्नुभयो, त्यहाँ साना नानीहरूले गीत पनि गाउनुभयो। उहाँको अवस्था कति अप्ठ्यारो देख्यौँ हामीले। 20,000 विद्यार्थीहरूलाई पढाउनुको लागि दिउँला भनेको थियौँ, हामी राति नै फर्किन पर्ने भयो। र अर्को बिरामी जो क्यान्सर लाग्ला जस्तो भएको थियो नि घाँटीमा, त्यो बाटामा भेट्ने, त्यो दिदीलाई 10,000, अर्कोलाई 20,000 दिनुहोस् है, 30,000 साथीहरू।
हजुर ए हुन्छ, होस् ल।
यो गाउँका सन्तबहादुर चेपाङ भाइ पनि अपाङ्ग अस्वस्थ, बोल्न सक्छ? आउँदैन। खै हात खुट्टा उठ्नु त। ए उहाँ
खुट्टा काम लाग्दैन नि, दुख्छ नि बेसी।
हिँड्न उठ्न नसके।
वर्षाको समयमा पनि यस्तो कष्टकर गरेर यहाँहरू आइदिनु भयो, यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हजुरहरूलाई अब मैले पनि आफूले सके नसके आफ्नै बाइकमा हजुरहरूलाई मैले तपाईँलाई आफ्नै बाइकमा राखेर यहाँसम्म ल्याएँ। तपाईँसँग विशेष भेट्ने मन थियो। विशेष गरी टिमलाई धन्यवाद दिन चाहन्छु। यसै गरी दिनदुखीहरूको सहारा बन्दै जानुहोला, भगवान्को रूप बन्दै जानुहोला भनेर यहाँलाई अनुरोध पनि गर्न चाहन्छु।
हाम्रो ठाउँमा अहिलेसम्म बिजुली बत्ती छैन सर, हाम्रो सोलर बत्ती छ। हामी चाहिँ यो इन्द्रेणी कार्यक्रम हेर्नका लागि जसको सोलर अलिकति धेरै पावरको थियो त्यसमा चाहिँ हामीले 4-5 वटा मोबाइल चाहिँ लगेर त्यो बत्ती बाल्न सहित बन्द गरेर त्यो मोबाइलमा चार्ज गर्थ्यौँ हामीले चाहिँ यो इन्द्रेणी कार्यक्रम हेर्नका लागि सर। तपाईँको यो कार्यक्रम सुन्दा मोबाइलमा हेर्दाखेरि हामीलाई साह्रै एकदमै गर्व लाग्थ्यो। आज तपाईँहरू यहाँ अचानक आउँदाखेरि न सपना न विपना आउनुभयो, यति खुसी लागेको छ कि हामी चेपाङ समुदायमा अत्यन्तै खुसी लागेको छ सर।